शाह राजा हुन्। आजको कम्युनिस्ट दर्शनभित्र, द्वन्द्वात्मक भौतिकवादभित्र पृथ्वीनारायण शाहको स्थान छैन, राजतन्त्रै छैन। तर नेपालको इतिहास हो त्यो। को पुस्ताले नेपाल कसरी बन्यो, अङ्ग्रेजबाट बचाउनलाई के के गरिएको थियो भन्ने कुरालाई राम्ररी पढेन भने अनि के हुन्छ त? अर्काले उरालेको भरमा 5 घन्टाभित्रमा देशमा अभूतपूर्व विध्वंस हुन्छ। त्यो विध्वंसमा आगो लगाउन जाँदाखेरि स्कुलको पोसाक लगाएका भर्खरका केटाकेटीले कहाँ आगो लगाउँदैछौँ, हाम्रो भविष्यमाथि आगो लगाउँदैछौँ कि छैन भन्ने कुरा बुझ्दैन। त्यसकारण देशको इतिहास, संस्कृति, मैले खराब संस्कृति भने होइन, खराब संस्कृति त परिवर्तन गर्नुपर्छ। भाषा, जीवन पद्धति, लोक संस्कृति, साहित्य सबैको संरक्षण गरेर नेपाल भनेर भारतको चीनको बीचमा ठाडो शिर गरेर हिँडाउन सक्ने समाजवाद नेपाललाई चाहियो। त्यो मार्क्सवाद लेनिनवाद चाहियो। अब मार्क्सवाद लेनिनवादको व्याख्या त्यसरी हुन सक्छ र भनेर मलाई कसैले प्रश्न गर्छ भने मार्क्सवादमा त जे पनि भेटिन्छ, दिनदिनै लडाइँ बन्दुकले मात्रै वर्ग सङ्घर्ष मात्रै गरौँ भन्ने पनि भेटिन्छ। ए होइन, दुई पाइला लेनिनले व्याख्या गरेको एक कदम अगाडि दुई कदम पछाडि भन्ने पनि त्यहीँ भेटिन्छ। चिनको किसान गाउँले सहरलाई भेट्यो भन्ने पनि त्यहीँ भेटिन्छ। रुसको सहरी क्रान्ति पनि त्यहीँ भेटिन्छ। यो त देशको आवश्यकता अनुरूप हुन्छ। तर मूलभूत रूपमा त्यसका मूल प्रस्थापनाहरू गरिब श्रमजीवी जनता, देशको हित, आम जनताको कल्याण, जनताको अधिकार, साहित्य, संस्कृति, भाषा आदि इत्यादिमा एउटा प्रगतिशील देशलाई अगाडि बढाउने कुरा मुख्य यसका आधारभूत कुरा हुन्। त्यस कारणले गर्दा हामी मार्क्सवादलाई आजको युग अनुरूप हाम्रो देशको सर्वोपरि हित, जनताको हित, न्याय, समानता आदि इत्यादिमा राखेर बहसमा ल्याउनु भएको छ। यो बहसलाई हामी अझ गहिरो एकदमै छलफलमा अगाडि जाउँ, यसको लागि उहाँले आरम्भ गर्नुभयो, धन्यवाद छ। अब यो बहस गर्दाखेरि ए फलानु त मेरो विरुद्धमा गयो रे, होइन भीम रावल त आज झलनाथकोमा जानुभयो, अब उहाँ त झलनाथको पोलिट ब्युरो सदस्य बन्न थाल्नुभयो, यस्ता प्रचार गर्नेहरूले वा मैले अघि जति कुरा बोलेँ त्यो कुरा बोल्दा पार्टीबाटै निष्कासनमा हुनुपर्ने यस्तो चरित्रले न समाजवाद ल्याउँछ न साम्यवाद ल्याउँछ। अनि ल्याउँछ के? काङ्ग्रेससँग हामी त शक्तिशाली, दुई तिहाई बहुमत, 84मा जान्छु भनेर यहाँ गरेर हातमा मसल छन् कि छैनन्, यत्रो मसलहरू छन् भनेर देखाउने, अनि चाहिँ एउटा दुःखदायी बिहानीमा हेलिकप्टर चढेर कहाँ गए अत्तो पत्तो छैन, अर्का हङकङ कता गए थाहा छैन। यस्तो एउटा हृदय विदारक दृश्य हाम्रो अगाडि त्यसको पुनरावृत्ति हुन सक्छ। पार्टीले 6 सालदेखि के भन्यो भने हाम्रा प्राकृतिक साधन स्रोत, हाम्रो जनशक्ति हाम्रो राष्ट्रको सर्वोपरि हितमा उपयोग र सञ्चालन हुनुपर्छ। त्यो हुनु पर्यो। कसरी हुने? हुनु पर्यो। अनि पार्टीको हातमा सत्ता पुगेपछि नेता सर्वेसर्वा हुन् कि नहुने अध्यक्ष भएपछि अनि त्यहाँ गएपछि विपरीत सिद्धान्त भएकाहरूसँग गठजोड गर्ने, निर्वाचनमा नेपाली काङ्ग्रेस र एमालेको कुन सिद्धान्त मिल्छ? किन एक भएर चुनाव लडेको? यो प्रश्न त मलाई पनि जान्छ। हुन त मैले त्यसो भन्दा पार्टीबाट निकाले हुनाले मलाई कम जाला, मैले यो आलोचना गरे होइन कि सत्य कुरा बोल्नु पर्यो नि। अनि विपरीत सिद्धान्त भएकाहरूसँग चाहिँ गठजोड गरेर अनि वैज्ञानिक समाजवाद आउँछ? जानुपर्ने छ मुस्ताङ, गाडी चढ्ने वीरगन्जको भन्ने म मुस्ताङै जान लाग्यो। यो विडम्बना हटाउने समाजवाद चाहियो। त्यसलाई जे जे नाम दिनुहुन्छ वैज्ञानिक, कोही त अब आजकल म सुन्छु त्यो धेरै चर्को नाउँ दिएपछि हुन्छ कि भनेर कोही त्यसलाई अति वैज्ञानिक, कोही क्रान्तिकारी वैज्ञानिक। अनि मलाई लाग्छ कार्ल मार्क्स यदि जीवित रहेको भए यो सुन्दा कस्तो लाग्दो होला जस्तो लाग्छ मलाई। गर्नु पर्यो काम भन्ने कुरा हो यो मार्क्सवादको। त्यो कामबाट प्रमाणित गर्नु पर्यो त्यसलाई। यो कामबाट प्रमाणित नगर्दा यो समस्या भएको छ भन्ने मैले एकदम नजिकबाट कम्युनिस्ट पार्टीलाई गएको 5 दशकसम्म निहालेर हेर्दा त्यस्तो अनुभूत गर्छु भित्रबाट। त्यो मैले तेस्रो कुरा भने। चौथो कुरा हेर्नुहोस्, संसारको कुनै पनि देश, स्वयं कार्ल मार्क्सले के भनेको छ भने आज बेलायती साम्राज्यले साम्यवादमा गएर मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, अब सिमाना समाप्त हुनेछन् भन्ने कुरा त साम्यवादमा होला, तर साम्राज्यवाद बेलायतीहरूले सबैतिर कब्जा गरे हुनाले प्रत्येक देशका कम्युनिस्टहरूले देशभक्तिपूर्ण आन्दोलन गर्नै पर्छ, उपनिवेशबाट मुक्त हुनुपर्छ भनेर पनि कार्ल मार्क्सकै भनाइ हो। अब म यहीँनिर हामी सबैतिर फर्काएर एउटा प्रश्न गर्छु। नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा भएको देशमा, जसको दक्षिणतिर भारत आज लिम्पियाधुरा, लिपुलेख, कालापानीमा अतिक्रमण छ, सुस्ताबाट भर्खरै त्यहाँका जनताले भनेका छन् प्रधानमन्त्रीको भारतको नेपालले धेरै जग्गा मिचेको छ भनाइले हामी त यहाँ दिनदिनै अप्ठ्यारोमा परेका छौँ सुस्ताका जनता। हेर्नुहोस्, हिजो आजको भनाइ हो यो, मैले कुनै यहाँ बनावटी कुरा गरेका छैन। जुन देशको प्रधानमन्त्री भारतको नेपालले धेरै जग्गा मिचेको छ भनेर मन्तव्य दिएर मेरै देश अतिक्रमणकारी हो भन्ने कुन बेला अभिव्यक्ति दिन्छन् त? जुन बेला देशको सिमानामा अतिक्रमण भयो त्यो नेपालले कसरी हकबोक गर्ने भन्ने आवाज देशभक्तले उठाइरहेका हुन्छन्, त्यो बेला बोल्ने प्रधानमन्त्री भएको देशमा यस्तो आवाज बन्द गराएर देशको सिमाना सुरक्षा गर्ने समाजवाद चाहियो। त्यसलाई के नाउँ दिनुहुन्छ त्यो चाहियो यहाँ।
म एकदम व्यवहारिक कुरा गर्दैछु। कार्ल मार्क्सले त्यही भनेको छ नि त, कामको निर्देशन हो यो। म त्यही कुरा समातेर बोल्दैछु यो कुरा। त्यो समाजवाद चाहियो। नेपालको तराईमा आज पूर्वदेखि पश्चिमसम्म डुबान हुन्छ। अन्तर्राष्ट्रिय कानुन मिचेर जलस्रोतको प्राकृतिक प्रवाहलाई रोकिएको छ। अनि यो समाजवादले बोल्न पर्यो नि। समाजवाद मान्ने हो भन्नेले संसदमा बोल्न पर्यो, पार्टीमा बोल्न पर्यो, यस्तो मञ्चमा बोल्न पर्यो। के पर्दैन? ठुला ठुला सिद्धान्त र दर्शनका कुरा गरेर भइहाल्यो। जनता सुकुम्बासीहरू लखेटिएर आश्रयस्थलमा पुगेका छन्। सरकार के भनिरहेछ? आश्रयस्थलमा तुरन्त जाऊ। कहाँ जाने, कहाँ जाने? अनि गीत के गाउने? गरिबको चमेली बोल्दिने कोही छैन। जसले लखेटिया छ उसैले त गीत गाउने। यस्तो विडम्बनालाई रोक्ने समाजवाद चाहियो। के समाजवाद हो त्यो चाहियो। म त्यो व्यवहारमा जोड्नुपर्छ भन्ने जोड दिएर भन्दैछु, यो त्यसमा जोड्ने समाजवाद चाहियो। कम्युनिस्ट पार्टीले सर्वहाराको कुरा गर्यो। सुकुम्बासी यदि वास्तविक सरकारी जग्गा मिचेर खान पाउनुपर्छ भन्ने पक्षमा म पनि छैन, त्यस्तोलाई कारवाही गर्नै पर्छ। तर जो वास्तवमा पीडित छन्, श्रमजीवी छन्, विपन्न छन्, अनि तिनीहरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सीमाको रक्षा, जनताको सुरक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। जुन दिन यो कर्तव्यबाट राज्य च्युत हुन्छ, प्रधानमन्त्री च्युत हुन्छन्, त्यो प्रधानमन्त्री, त्यो राज्य, त्यो सरकारको औचित्य समाप्त हुन्छ। समाजवादले पनि त्यही भन्छ। यो कुरालाई स्थापित गर्ने समाजवाद चाहियो यो देशमा। अब अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरिहालौँ। संविधानको धारा 51 डमा प्रष्ट रूपमा लेखेको छ। म संविधान सभामा पनि थिएँ। हामीले संविधान दुःख गरेर 8 वर्ष लगाएर बनायौँ। त्यत्रो राज्य देशले तपाईँ हामी तिरेको करबाट 32 अर्बभन्दा बढ्ता खर्च भएको छ। अनि त्यहाँ के लेखेको छ त? नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, विश्व शान्तिमा आधारित भएर नेपालको सर्वोपरि हितको आधारमा सञ्चालन हुनेछ। अनि खमा विगतका सबै सन्धि सम्झौताहरूको बारेमा पुनरावलोकन गर्ने र असमान सन्धि नगर्ने। त्यो लेखेको कति वर्ष भयो। त्यसपछि माथिल्लो कर्णालीमा जानुहोस्, असमान सम्झौता। अब महाकाली त त्योभन्दा अगाडि भइहाल्यो। त्यसपछि जानुहोस् एमसिसी, त्यसपछि जानुहोस् राज्य साझेदारी कार्यक्रम एसपिपी। अब अहिले सबभन्दा पछिल्लो जाउँ, भारतको गृह मन्त्रालय, सरकारवाला मन्त्रालय, यो सुपुर्दगी सन्धिको पारस्परिक कानुनी सहायता सम्झौताको एउटा हिस्सा हो। अहिले संसारमा कानुनी सहायता सम्झौता गर्ने प्रचलन छ। अनि भारतको त्यसमा फौजदारी मुद्दाहरू हेर्नुपर्छ र त्यहाँ थुन्ने एकअर्काकोलाई कैदी बन्दीहरूको आदान प्रदान गर्ने कुरा समेत छ, त्यहाँ अनुसन्धान गर्ने कुरा छ, बयान गर्ने कुरा छ। अनि भारतको चाहिँ गृह मन्त्रालय, नेपालको न्याय कानुन संसदीय मन्त्रालय, कस्तो लाग्यो तपाईँहरूलाई योभन्दा? अनि उताकाले जे जे भन्यो त्यो त मान्नु परेन। नेपालको कानुन मन्त्रालयले ती सबै फौजदारी कुरा ती एक एक अनुसन्धान गर्छ हो। नेपालको राष्ट्रिय हितमा आघात पर्दा जनताको आवाजलाई अभिव्यक्त संसदमा, सडकमा, कार्यक्रममा अभिव्यक्त दिने समाजवाद चाहियो नेपालमा। त्यसलाई जे समाजवाद भन्नुहुन्छ। किन भन्दाखेरि कार्ल मार्क्सको जमानामा अहिले मैले भर्खरै ल्यापटप चलाएर मैले पढेँ, त्यो पनि थिएन। मङ्गल ग्रहमा जहाँ पठाउने रकेट पनि थिएन। इरान र अमेरिकाको अहिले लडाइँ भइरहेछ, त्यो लडाइँमा अहिले हेर्नुहोस् त बटन थिचेर मात्र लडाइँ भइरहेछ। कार्ल मार्क्सको युगमा त्यो पनि थिएन। त्यसकारण अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध प्रत्येक देशले आफ्नो राष्ट्रिय हितमा आधारित भएर गरेको हुनाले नेपालको राष्ट्रिय हितको साधना गर्ने, विश्व साम्राज्य प्रभुत्व, अन्तर्राष्ट्रिय वित्तीय शोषणबाट नेपाललाई बाहिर ल्याउने कुन बाटो हो, त्यो बाटो त्यही समाजवाद चाहियो नेपालमा। यो कुरा ग्रन्थमा लेख्नु पर्यो, पार्टीका दस्तावेजमा लेख्नु पर्यो, संसदमा बोल्नु पर्यो, सडकमा बोल्नु पर्यो, जनताको बिचमा बोल्नु पर्यो, कार्यकर्तालाई प्रशिक्षण दिनु पर्यो, तयार गर्नु पर्यो। मलाई तब के लाग्छ भने हजार शब्दभन्दा व्यवहारिक पाइला एउटा शक्तिशाली हुन्छ भन्ने कुरा बल्ल मार्क्सवाद त्यहाँ लागू होला कि जस्तो मलाई लाग्छ। तर यसको अर्थ मैले के भन्न खोजेँ होइन भने झलनाथ कामरेडले यो बहस गरेर यसको कुनै अर्थ छैन भन्ने होइन। त यो विचारलाई स्पष्ट बनायो भने आज हिजो हामीले जुन एउटा बिन्दुमा जनताको बहुदलीय जमरात भनेका थियौँ, अब देशमा राजतन्त्र पनि गइहाल्यो, अब हामी अहिले लोकतन्त्र बनाएका छौँ, संहितामा गएका छौँ। साँच्चीकै भन्नुहुन्छ भने फेरि मलाई संहिता विरोधी नभन्नुलाई, मार्क्सवादले त राज्यलाई बलियो भएको हेर्न चाहन्छ। मार्क्सवाद र संहिता विरोधा एकअर्काका विरोधी हुन्, दर्शनकै बहस गर्ने हो भने। तर चिनमै पनि त संहिता छ नि, हामीले देखाएको छौँ। त्यो किनभने यो समयको आवश्यकताले गर्छ यो कुरा। त्यसकारण हाम्रो यो देशलाई अब हाम्रो भाषा, अब म यो देशलाई बचाउनु पऱ्यो नि पहिले त। देश बच्यो भने नै त्यहाँ समाजवाद आउला, के आउला के आउला। देशै हातमा रहेन भने त हामीले हेर्दा हेर्दै सिंहदरबारको माथि सिंहको हातमा थामिएको नेपालको झन्डामा आग लाग्यो नि, लागेन? त्यसलाई जोगाउने समाजमा चाहिएको चाहिएन। त्यसकारण अब म अन्तिममा म के यहाँहरूको अगाडि विनम्रतापूर्वक भन्न चाहन्छु भने आजको संसारलाई बचाउनुको लागि प्रत्येक देशको आफ्नो, अब सेनाहरूले त सौम्य शक्ति भन्छन्, हामी राजनीतिशास्त्र पढ्नेहरू नरम शक्ति पनि भन्छौँ, अङ्ग्रेजी भाषामा सफ्ट पावर भन्छन्। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो मौलिकता, हाम्रो कृषिमा आजकल हेर्नुहोस् पुनर्उत्पादन नहुने बिउ छ। आज असार 15 हो। म तपाईँहरू र तपाईँहरू मार्फत म आफू स्वयं पनि नेपालका सबै किसान र नेपाली जनतालाई हार्दिक शुभकामना दिन चाहन्छु र म आह्वान गर्न चाहन्छु, पुनर्उत्पादन नहुने बिउ।
उहाँ एउटा बौद्धिक व्यक्तित्व, वैचारिक एउटा नेतृत्व र आफ्नो उद्देश्यप्रति दृढ एउटा नेता हो र उहाँका भाषण, छलफल, वैचारिक प्रशिक्षणहरू अत्यन्त महत्त्वपूर्ण छन् र सोही सन्दर्भमा यो पुस्तक पनि लेख्नु भएको छ। यो पुस्तकको बारेमा म के मात्रै भन्न चाहन्छु भने यो पुस्तकले नाम समाजवाद कि बहुदलीय जनवाद, वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद भन्ने जो शीर्षक छ, यही शीर्षक यो समग्र वैज्ञानिक समाजवाद भित्रको एउटा टपिक मात्रै हो। यो एउटा टपिक मात्रै भएको हुँदा हजुर यो एउटा मात्रै टपिक हो। यसैमा उहाँले आफ्नो कुराहरू प्रस्तुत गर्नुभएको छ र यसलाई समग्र वैज्ञानिक समाजवादको समग्र पुस्तकको रूपमा होइन, यो शीर्षक अन्तर्गतको एउटा खण्डको रूपमा मैले बुझेको छु। म यहाँ आज आवश्यकता के छ भने झलनाथ कामरेडको ध्यान आकर्षण गराउन चाहन्छु। यो महत्त्वपूर्ण सुरुवात भएको छ। कमरेडले अझै मेहनत गर्नुपर्ने र आज आवश्यक, आजको पुस्तालाई आवश्यक परेको कुरा के हो भने समग्र वैज्ञानिक समाजवादको कार्यक्रम, जुन कार्यक्रम पढ्दा आजको नेपाललाई, आजका नेपाली समाजका चुनौतीहरूलाई, आजका नेपाली समाजमा विद्यमान विभेदहरूलाई, आजको नेपालको राष्ट्रिय सङ्कटलाई र राष्ट्रियतामाथि भइरहेको समस्याहरूलाई समाधान गर्दै एउटा समतामूलक समाज, सामाजिक न्यायमा आधारित समाज कसरी स्थापना गर्न सकिन्छ भन्ने एउटा समग्र कार्यक्रमको खाँचो छ। त्यो कार्यक्रम बनाउँदा नेपाली समाजको विशेषताको कुरा र यसको ऐतिहासिक विकासक्रमको कुरा, दुईटा कुराहरू महत्त्वपूर्ण हुनेछन् र नेपाली भूराजनैतिक परिवेश पनि त्यो कार्यक्रमसँग जोडिन आउँछ। नेपालको भूराजनैतिक परिवेश समेतलाई जोडेर त्यो सहितको समग्र एउटा कार्यक्रम आवश्यक छ। आजसम्म समाजवादको चर्चा गरियो, समाजवादको नामाकरण गरियो, आफ्नो ढङ्गले नामाकरण गरियो र तर समाजवादी कार्यक्रम के हो भनेर प्रस्तुत नगर्दा नै आज सङ्कट आएको छ। कमरेड पुष्पलालले नयाँ जनवादी क्रान्तिको कुरा गर्दा उहाँले नयाँ जनवादी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नयाँ जनवादी कार्यक्रम प्रस्तुत गरेपछि 63सम्म, अझ भनौँ 72सम्म आइपुग्दा उहाँकै नेतृत्वमा कम्युनिस्ट आन्दोलन अगाडि गएको भन्नेसम्म मेरो भनाइ। किन त्यही कार्यक्रम लागू गर्दै हामी आयौँ। नयाँ संविधान निर्माणसम्म हामी पुष्पलालले नै तय गरेको नयाँ जनवादी कार्यक्रम नै लागू गरेर अगाडि बढेको कुरा हो त्यो, यो वा त्यो रूपमा। तर त्यसपछि के ग्याप भयो त भन्दाखेरि अब नेपालको समाजवादी क्रान्तिको कार्यक्रम भएन।
नेपालको समाजवादी क्रान्तिको कार्यक्रम नभइसकेपछि अब कम्युनिस्ट आन्दोलन अल्मलियो, वैचारिक रूपले अल्मलियो, राजनीतिक रूपमा गन्जागोलमा गयो र साङ्गठनिक रूपले त अब नोकरशाही एउटा तन्त्रमा फेरियो र विघटन भयो। मलाई लाग्दैन आज कम्युनिस्ट आन्दोलन यहाँ जीवित छ। कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू जीवित हो हामी है, कम्युनिस्टमा समर्थन गरेका जनता हो, तर कम्युनिस्ट आन्दोलन विघटन भइसकेको छ। यो विघटित अवस्थामा नयाँ ढङ्गले पुनर्गठित गर्ने एउटा नयाँ अभियानको आवश्यकता छ। 70% जनमत थियो देशभक्त प्रगतिशील र वामपन्थीहरूको, आज त्यो जनमत घटेर कहाँ पुगेको छ त्यसले पनि स्पष्ट गर्दछ। पार्टीहरूको आजको अवस्था हेऱ्यो भने कम्युनिस्ट पार्टी नाम दिएर हामीले जे जे गऱ्यौँ त्यसको आज अवस्था के छ भनेर हेऱ्यो भने कम्युनिस्ट आन्दोलन जीवित छैन नेपालको सन्दर्भमा। यसलाई पुनर्जीवन दिनका लागि पुनर्सङ्गठन आवश्यक छ, पुनर्गठन आवश्यक छ। त्यो पुनर्गठन भनेको वैचारिक रूपले होइन, त्यसलाई वैज्ञानिक समाजवादी एउटा धाराका दृष्टिकोणले पुनर्गठित गरेर समाजवादी वामपन्थी एउटा आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यसलाई सङ्गठनात्मक रूपले, त्यसलाई विधि पद्धतिको दृष्टिकोणले, त्यसलाई आर्थिक र सामाजिक न्यायका दृष्टिकोणले हामीले कसरी पुनर्गठन गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। यी कुराहरूको अझ विस्तृत अध्ययन लेखन आवश्यक छ। यो पहिलो मतलब वैज्ञानिक समाजवादी बहुदलीय जनवाद भन्ने किताबले थालनी गरेको छ। भावी दिनहरूमा झलनाथ कमरेडका अरू तत् आवश्यकताहरूलाई पूर्ति हुने प्रकाशनहरू आउनेछन् भन्ने म आशा गर्दै उहाँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। यो किताब प्रकाशनको बारेमा बधाई पनि व्यक्त गर्न चाहन्छु। र अब म थोरै कुरा के कुरा राख्न चाहन्छु भने यहाँ हामीले वर्गविहीन समाजको परिकल्पना, कम्युनिस्टहरूले गरेको वर्गविहीन समाजको जो परिकल्पना हो र कम्युनिस्ट पार्टी र नेताहरूले कहाँनिर आएर गल्ती भयो त भन्दाखेरि वर्गविहीन समाजको परिकल्पना गर्ने र अन्ततोगत्वा आफै आएर फेरि एउटा अर्को वर्गमा आफ्नो स्तर उन्नति गर्ने जो अवस्था नेपालमा देखियो त्यो कारणले कम्युनिस्ट आन्दोलन विघटन भएको हो। एउटा अर्को कुरा वर्गको कुरा र उत्पीडित र उत्पीडनको कुरा हो। वर्ग भनेको उत्पीडित र उत्पीडन हो। उत्पीडित र उत्पीडनको मा जो विभक्त छ आज त्यसमा आधारित त्यसबाट एउटा आजको आवश्यकतामा, आजको युगको सापेक्षतामा समाजवादतिर अगाडि बढ्नका लागि आवश्यक वर्ग विश्लेषण छैन। किनभने पछिल्लो समय सूचना प्रविधि एआईसम्म आइपुग्दा त्यो सहितको आज वर्ग विश्लेषणको आवश्यकता छ, त्यतातिर हाम्रो पुगिरहेको छैन। अर्को कुरा कम्युनिस्ट पार्टीको कुरा हामीले गऱ्यौँ र कम्युनिस्ट आन्दोलनमा लामो समय हामीले रहेर आयौँ र हामीले कुन पार्टीलाई कम्युनिस्ट पार्टी मान्ने? कम्युनिस्ट पार्टी 2 दर्जनभन्दा बढी छन्, कुन पार्टी चाहिँ कम्युनिस्ट पार्टी हो भनेर हामीले कसरी मान्ने हो? झन्डाले मान्ने हो, नामलाई मान्ने हो, सिद्धान्तको एउटा उच्चारणलाई मान्ने हो वा जीवन व्यवहारलाई मान्ने हो? केलाई मान्ने भन्दा आज कम्युनिस्ट पार्टी कसलाई मान्ने भन्दा कम्युनिस्ट पार्टीले हिजो गरेका ठुला ऐतिहासिक क्रान्तिहरू, आन्दोलनहरू, युद्धहरू ती नेपालको सामाजिक आर्थिक रूपान्तरणका लागि महत्त्वपूर्ण ऐतिहासिक परिघटना थिए। सो अनुसार जनताले अवसर पनि दिएका थिए। त्यो जनताले दिएको अवसरको दुरुपयोग भएर, त्यसको सदुपयोग नभएर आज यो अवस्था आएको। आज नयाँ एउटा लोकप्रियतावाद आयो भनेर हामी भनिरहेका छौँ, हल्ली खल्ली छ। त्यो अरूले ल्याएको होइन, कम्युनिस्ट पार्टीहरूले ल्याइदिएको हो त्यो। किन आफ्नो समयमा आफूले पाएको अवसरको सही सदुपयोग नगर्नुको कारणले स्वाभाविक रूपमा अर्को शक्ति आउनु पर्थ्यो र आयो। त्यसका पछाडि जिम्मेवार कोही छ भने कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीका नेताहरू नै हो, जिम्मा लिनुपर्छ। आज त्यो आयो भनेर चिच्याउनुको अर्थ छैन। आफूले प्राप्त भएको अवसर, चाहे त्यो 64मा पाएको अवसर होस्, चाहे 74मा पाएको अवसर होस्, चाहे अरू समयमा पाएको अवसर होस्, ती अवसरहरूको सदुपयोग भएन, पूर्ण रूपमा दुरुपयोग भयो। त्यसको परिणाम हो आज यहाँ। त्यस कारणले आज हामी यहाँ कम्युनिस्ट भनेको महान कुरा हो, होइन? त्यो महान एउटा चेतना र महान परिकल्पना हो, त्यो नराम्रो कुरा होइन।
फेल भएको कम्युनिस्ट होइन, कम्युनिस्ट पार्टीका नाममा हामीले बनाएको र कम्युनिस्ट विचारका नाममा हामीले लिइरहेका शब्दहरू र त्यसको वास्तविक अर्थ त्यसको जनतासँग जीवनसँग जोड्ने कुरामा फेल भएको, त्यसलाई जनताको जीवनसँग नजोड्दा फेल भएको कुरा हो। त्यस कारणले अब कम्युनिस्ट पार्टी भन्ने गैर कम्युनिस्ट कामहरू गर्ने, कम्युनिस्ट पार्टी भन्ने नवसामन्तहरूलाई पैदा गर्ने, कम्युनिस्ट पार्टी भन्ने पुँजीपतिहरूलाई पैदा गर्ने र वर्ग, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई व्यवस्था गर्ने, यो कारणले गर्दाखेरि आज यो विघटनमा पुगेको हो। त्यस कारणले हामीले नयाँ ढङ्गले समीक्षा गर्न जरुरी छ। सिद्धान्त अत्यन्त महत्त्वपूर्ण कुरा हो। सिद्धान्त बिना हामी अगाडि बढ्न सक्दैनौँ। मार्क्सवाद त्यसको मूल स्रोत हो, मार्क्सवाद मूल स्रोत हो। मार्क्सवादी एउटा दृष्टिकोण अनुसार अगाडि बढ्ने आवश्यकता हो, तर त्यो सिद्धान्त कुरा आफ्नो इच्छा अनुसार, आफ्नो आफ्नो स्वार्थ अनुसार परिभाषा गर्ने परिपाटीले बिग्रिएको हो, त्यहाँ समस्या छ। र नेताहरू, कार्यकर्ताले नेतालाई भगवान मान्ने र नेता भगवान र भक्तहरूको जमघट जस्तो कम्युनिस्ट पार्टी कसरी कम्युनिस्ट पार्टी हुन सक्छ? त्यतातिर आज त्यस कारणले विघटन भएको छ। अब पुँजीवाद र दलाल पुँजीवाद, अझै भनौँ नवउदारवादबाट समाधान हुँदैन भनेर यो कुरा तपाईँ हामी कम्युनिस्टले बोलेको होइन, पुँजीवादी अर्थशास्त्रीले बोलेको कुरा, जोसेफ स्टेग्लिजले बोल्नुभएको कुरा हो यो, होइन? यसबाट समाधानै हुँदैन भनेर उहाँले किताबमा लेख्नु भएको छ। तर समाजवाद त अपरिहार्य छ। उहाँले प्रगतिशील पुँजीवाद चाहिन्छ भन्नुभएको छ। प्रगतिशील पुँजीवादको बाटोमा अगाडि जानुपर्छ, अबको विश्व, अबको अर्थतन्त्र, अबको मतलब विश्व जगत भन्नुभएको छ। त हामी कम्युनिस्ट भन्नेले त्यसको विकल्प दिन सकिरहेका छैनौँ। त्यस कारण हामीले विकल्प दिनको लागि ठोस कार्यक्रम आवश्यक छ। त्यस कारणले समाजवादलाई वैज्ञानिक समाजवाद भन्न किन पर्यो भन्दाखेरि रुसी समाजवादको अन्त्य भएपछि, होइन, त्यो नोकरशाही एउटा उसमा फेरिएपछि, पुँजीवादी उसमा फेरिएपछि त्यसबाट समाजवाद मात्रै भन्दा नपुग्ने रहेछ भनेर वैज्ञानिक समाजवाद भन्न फेरि अलि बढी चर्चा, भन्न त पहिला पनि भनिएको थियो, तर त्यसपछि बढी चर्चामा अगाडि ल्याइएको छ। वैज्ञानिक समाजवाद भने पनि विभिन्न समाजवादको अगाडि विभिन्न कुराहरू जेसुकै लगाए पनि समाजवाद समाजवादै हो। त्यही समाजवादलाई हामीले वैज्ञानिक समाजवाद भन्न खोजेका हौँ। त्यो समाजवाद आफैमा वैज्ञानिक छ, समाजवाद आफैमा उन्नत छ, समाजवाद आफैमा क्रान्तिकारी छ, समाजमा आफैमा परिवर्तनकामी छ। त्यस कारणले समाजवादी सिद्धान्त महत्त्वपूर्ण कुरा हो। अब सामाजिक जो समाजवादी जो सत्ता छ, समाजवादी सत्ताका नाममा लाई फेरि नोकरशाही एउटा संयन्त्रमा बदल्ने इतिहासमा जे ठुलो भुल भएको छ, त्यसले गर्दाखेरि आज यो सङ्कट आइरहेको छ। नेपालमा कम्युनिस्ट पार्टीहरूले हिजो सामन्तवादका विरुद्ध गरेका सङ्घर्षहरूसम्म आइपुग्दा सफलतापूर्वक अगाडि बढेको अवस्था थियो। त्यसपछि प्राप्त अवसरहरूको सदुपयोग गर्न नसक्दा त्यसको अन्त्य भएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र सायद समय सकिएको होला, यहाँ उद्घोषकज्यूले गर्दै हुनुहुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने जहाँसम्म एकताको कुरा छ, समाजवादी वामपन्थी एकताको पुनर्गठनको जो विषय छ त्यसका लागि केही शर्तहरू छन्। पहिलो कुरा के हो भने आजसम्म कम्युनिस्ट आन्दोलनको नेतृत्वमा बसेर विभिन्न तहमा बसेर, एउटा व्यक्तिलाई मात्रै नभनौँ, विभिन्न तहमा बसेर गरेका हाम्रा गल्तीहरूबाट नयाँ पुस्ताले सिक्ने अवस्था सिर्जना हुनुपर्छ। त्यो गल्तीबाट नसिकेर अगाडि बढ्न सकिँदैन र नेतृत्व तहमा रहेर आफ्नो यो समयको सदुपयोग, अवसरको सदुपयोग नगर्नु, कम्युनिस्ट आन्दोलनलाई विघटनमा पुर्याए बापत आफ्नो असफलताको आफ्नो जिम्मेवारी लिएर हैन त्यसप्रति गम्भीर आत्मआलोचना गर्नुपर्छ। तेस्रो कुरा नेपाली विशेषताको, मैले अघि पनि थोरै भने, नेपाली विशेषताको सामाजिक सामुदायिक जो विशेषता छ हैन, जो ऐतिहासिक विकासक्रमको विशेषता छ, जो जात प्रथा छ, आज पनि उत्पीडन छ, यी तमाम भाषिक सांस्कृतिक जो विशेषताहरू छन्, यी सबै कुराहरू सहितको एउटा समग्र समाजवादी कार्यक्रम, त्यसलाई वैज्ञानिक समाजवादी कार्यक्रम हामीले निर्माण गर्नुपर्छ। र अर्को चौथो कुरा चाहिँ अब नेतृत्व गर्ने भनेको पार्टीको कार्यकारी प्रमुख हुनुलाई मात्रै भनेर बुझ्ने र त्यो अन्तिमसम्म हैन ज्यान नजाँदासम्म नछोड्ने खालको जो प्रवृत्ति छ, असफल भइसकेपछि नछोड्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट पुरै मुक्त भएर अहिले नेतृत्व तहमा, पार्टीका विभिन्न तहमा भएका पदाधिकारी आदि इत्यादि तहमा भएका सबैले सम्मानपूर्वक इतिहासमा गरेको योगदानप्रति सम्मानपूर्वक अभिभावकीय भूमिका खेलेर बाँकी नयाँ पुस्तालाई जोडेर एउटा एकीकृत वामपन्थी समाजवादी आन्दोलन निर्माण गर्न सक्यो भने मात्रै यो नयाँ ढङ्गले पुनर्गठित हुने अवस्था छ। त्यसकारणले यो प्रगतिशील लोकतान्त्रिक पार्टी भन्दा मान्छेलाई के पार्टी हो जस्तो लाग्छ? यो भनेको समाजवादी लोकतन्त्रलाई आत्मसात गर्ने पार्टी हो, यो मार्क्सवादलाई आत्मसात गर्ने पार्टी हो। यसले समाजवाद हाम्रो पार्टीको मुख्य दस्तावेजमा समाजवादी लोकतन्त्रको हामीले कुरा गरेका छौँ, मार्क्सवादको कुरा गरेका छौँ। त्यसकारणले यो पुनर्गठनको लागि अब त्याग्न कोही तयार हो कि होइन? त्याग्न तयार हो भने को कोले त्याग्ने, आज नै भोलि नै सबैले आफ्नो ठाउँबाट वक्तव्य जारी गरौँ र नयाँ पुस्तालाई एकीकृत गरेर एउटा नयाँ आन्दोलनको सृष्टि गरौँ अथवा नयाँ संरचनाको सृष्टि गरौँ र लोकतान्त्रिक मूल्यलाई आत्मसात गरौँ। कम्युनिस्ट पार्टीभित्र लोकतन्त्रलाई आत्मसात गरे औपचारिकता मात्रै गर्ने र व्यवहारिक रूपमा नगर्ने, कतिले गर्दै नगर्ने जो परिस्थिति छ, लोकतान्त्रिक मूल्यलाई स्थापित गर्दै होइन, त्यो लोकतान्त्रिक मूल्यलाई आज स्थापित गर्न सक्यौँ भोलि समाजवादी लोकतन्त्र हामी कसरी निर्माण गर्न सक्छौँ गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता गरियो भने वामपन्थी समाजवादी आन्दोलनलाई एक ठाउँमा पुर्याउन सकिन्छ। त्यो आवश्यक छ, त्यो गर्नु पनि पर्छ। त्यतातिरबाट सोच्नका लागि म अपिल गर्दै झलनाथ कमरेडले यहाँ त्यो दिशातिर इङ्गित गर्नुभएको छ, नेतृत्वको बारेमा पनि इङ्गित गर्नुभएको छ, सिद्धान्तको बारेमा इङ्गित गर्नुभएको छ, अरू विषयमा पनि इङ्गित गर्नु, त्यतातिर बढ्नुपर्छ भनेर जो लेख्नु भएको छ, ती पुराना नेताहरूमध्ये अहिले यो परिस्थितिलाई आत्मसात गरेर बुझेर अब यसरी जानुपर्छ भनेर झलनाथ कामरेडले जे कुरा यहाँ अगाडि सार्नु भएको छ त्यसप्रति उहाँप्रति म हार्दिक एकदम धन्यवाद र आभार व्यक्त गर्दै अब यो बाटोमा समग्र लिडरसिपको टिम अगाडि बढ्यो भने, त्याग गर्नतिर अगाडि बढ्यो भने नयाँ पुस्ताको नेतृत्वमा, हामीभन्दा नि पछिल्लो पुस्ता भनेको मैले, त्यो पुस्ताको नेतृत्वमा पुनर्गठन जरुरी छ, पुनर्गठन आवश्यक छ र त्यसले फेरि यहाँका वर्गीय, जातीय, क्षेत्रीय सबै विभेदहरूलाई अन्त्य गर्दै सामाजिक न्यायमा आधारित समाजको जग हालेर त्यसबाट क्रमशः अगाडि बढ्दै समाजवादी बाटोमा, वैज्ञानिक समाजवादी बाटोमा जान सकिन्छ भन्ने एउटा विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद कमरेड जनार्दन शर्मा।
साम्राज्यवादीहरू कुनै दम चल्नेवाला छैन। साम्राज्यवादको विकास, विस्तार र सुदृढीकरण, समाजवादको विकास, विस्तार र सुदृढीकरण र विजय अनिवार्य छ। यो समाज विकासको अनिवार्य नियम हो। यो चाहिँ धेरै महत्त्वपूर्ण, धेरै ठुलो डिटर्मिनेसन, प्रतिबद्धता कमरेड झलनाथ खनालले चाहिँ व्यक्त गर्नुभएको छ पृष्ठ 101मा। अत्यन्तै राम्रो कुरा। किन अहिले सारा मान्छेहरू के भन्छ भने साम्राज्यवादले खायो, अब साम्राज्यवादको वरिपरि लाग्ने बाहेक अर्को उपाय छैन भन्ने मान्छेको निष्कर्ष छ। त्यसलाई खुला चुनौती र एउटा वैज्ञानिक चुनौतीका साथ साम्राज्यवादीहरूको कुनै दम चल्नेवाला छैन, यो कुरो साँचो कुरा हो। तपाईँलाई म एउटा प्रसङ्ग भनिहालौँ। जति बेला अमेरिकामा सङ्कट आउँछ त्यो बेलामा त्यहाँका राष्ट्रपतिहरू, त्यहाँका अर्थमन्त्रीहरू, त्यहाँका विज्ञहरू मार्क्सको चाहिँ के छ भने क्यापिटलका पानाहरू पल्टाउन थाल्छन्। किन त्यस्तो गर्छन् भन्दाखेरि तिनको समाधान पनि क्यापिटलभित्रै भेटिने गर्दो रहेछ क्या। भनेपछि समाजवाद चाहिँ के छ भने यो त वर्ग सङ्घर्षको कुरा मात्रै हो, कुन वर्ग माथि पर्छ भन्ने कुरा मात्रै हो, तर त्यो विज्ञानलाई चाहिँ के छ भने कसैले पनि इन्कार गर्न सक्दैन, त्यो कुरा हो। मार्क्सवाद चाहिँ के छ भने अहिले पनि लागू भएको छ, तर कसले लागू गरिरहेछ भने पुँजीपतिहरूले आफ्नो स्वार्थको निम्ति लागू गरिरहेछ। यो कुरा चाहिँ हामीले बुझ्न, गहिरो गरिकन बुझ्न जरुरी छ। तर त्यो वर्ग सम्बन्धलाई परिवर्तन गऱ्यो भने त्यो जनताको पक्षमा हुन्छ। जस्तो एउटा उदाहरण भनिहालौँ, हिजोका सरकारहरू, हिजो जो वर्ग सङ्घर्षबाट आएका जनताको कुराहरू चाहिँ बोल्दै आएका पार्टीहरू सरकारमा हुँदाखेरि र अहिले चाहिँ के छ भने जो एउटा साम्राज्यवादको दलालीबाट आएको पार्टीको व्यवहार तपाईँको चाहिँ 200 दिनभित्रै व्यवहार चाहिँ अलग देखा परिहाल्यो, चाहिँ मान्छेले चिन्ने गरिकन कति ठुलो। हिजो मान्छेले, हिजोका पार्टीहरूले जेसुकै भए पनि संसदवादी राजा के अरे तपाईँको राजावादी भए पनि संसदवादी भए पनि जेसुकैवादी भए पनि के थियो भने जनताको पक्षमा कुरा सम्म गर्ने ठाउँ दिने, हेरौँ त भन्ने हुन्थ्यो। अहिले यति फाँसीवाद भयो कि सुकुम्बासी पनि बस्न नहुने, बाटोमा पनि बस्न नहुने, ठेला लिएर चाहिँ के छ भने तरकारी बेच्न पनि नहुने, मान्छेको जीविका चलाउन पनि नहुने, सहरमा उनीहरूले देख्ने गरिकन गरिब मान्छेहरू हिँड्न नहुने, यस्तो प्रकारको फाँसीवाद। र गर्दा गर्दा आज त के आयो भन्दाखेरि अस्ति हामीले हाम्रो केन्द्रीय सङ्घर्ष समिति छ पाँचवटा पार्टीहरूको, चारवटा पार्टीहरूको, त्यो पार्टीले आयोजना गरेको कार्यक्रममा एकजना सुकुम्बासी आएर बोल्नु भएको थियो। हामीले सुकुम्बासीकै विषयमा हामीले कुरा गरेका थियौँ, यो होल्डिङ सेन्टरबाट हटाउने कुराको विरोध गरेका थियौँ। त्यहाँबाट आएर बोलेको सुकुम्बासीलाई हिजो त के छ भन्दा त्यो होल्डिङ सेन्टरमा गएर त्यहाँबाट निकालेर पक्राउ गरेर अहिले चाहिँ थानामा राखिएछ भनेर भन्छ। यस्तो प्रकारको फाँसीवाद, यो नाङ्गो प्रकारको, यो त बीजेपीको भन्दा पनि ठुलो फाँसीवाद आयो यहाँ। यो त अमेरिकी साम्राज्यवादको दलालको रूपमा चाहिँ आएको फाँसीवाद भयो। अब मान्छेले बोल्न पनि नपाउने, ल्याएर चाहिँ के छ थुनिदिने, यस्तो प्रकारको यो फरक वर्ग सम्बन्धले हुने फरक चाहिँ के छ भने कति ठुलो अन्तर हुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। त्यस कारणले मैले यहाँ झलनाथ कमरेडले जो लेख्नुभएको छ र त्यो प्रमाणित हुने कुरा के हो भने अहिले जुन चाहिँ मार्क्सवाद प्रयोग भएको छ, एकाधिकार पुँजीपति वर्गले प्रयोग गरिरहेको छ, यो प्रयोगलाई सर्वहारा वर्गले, क्रान्तिकारी वर्गले, उत्पीडित वर्गले गर्यो भने त्यो चाहिँ के छ भने समाजवादमा बदलिन्छ। अब धेरै समय लाग्नेवाला छैन, कुनै पनि साम्राज्यवादीहरूको तागतले चल्नेवाला छैन। यो कुरा चाहिँ लेख्नु भएको छ, धेरै खुसीको कुरा भयो। अब समाजवादी आर्थिक सम्बन्ध र सामूहिक वितरण प्रणाली लागू गरिन्छ, जसले जति श्रम गर्छ उसले त्यति नै मूल्य पाउने व्यवस्था लागू हुन्छ भनेर पृष्ठ 108 मा भन्नुभएको छ। यसको धेरै ठुलो चाहिँ बहस चाहिँ निम्तन्छ यसले, यो हामीले भन्दै आएको कुरा हो। तर चाहिँ के छ भने यसले एउटा ठुलो बहसको चाहिँ के छ भने बाग गर्छ, त्यो कुरा हामी पछि छलफल गर्छौँ। अब यहाँ कम्युनिस्ट आन्दोलनको पुनर्गठन, मैले आफ्नो पार्टी गठन गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गऱ्यौँ हामीले यो वर्ग सङ्घर्षको क्रममा। त्यसपछि हामीले एकता गर्ने कोसिस पनि गऱ्यौँ, क्रान्तिकारीहरूलाई जोडौँ भनेर, त्यो एकता सफल पनि भएन। असफल भइसकेपछि मैले संश्लेषण गरेको थिएँ हाम्रो पार्टीमा, अहिले 5वटा पुनर्गठन जरुरी छ। विचारधारात्मक पुनर्गठन, के अरे सङ्गठनमा पुनर्गठन, आन्दोलनमा पुनर्गठन, सङ्घर्षमा पुनर्गठन र संस्कृतिमा पुनर्गठन। भन्दाखेरि कम्युनिस्टको कुरा गर्ने, गर्दाखेरि पुँजीवादी, दलाल पुँजीवादी व्यवहार गर्ने, यो चाहिँ चेतनामै फरक छ, यहाँ त्यहाँ बुझाइमै फरक छ भन्ने कुरा चाहिँ त्यो गरेका थिएँ। त्यसमा यहाँ चाहिँ झलनाथ कमरेडले पनि यहाँ चाहिँ सङ्गठनात्मक पुनर्गठन हुन त हाम्रो छलफल पनि भएको थियो यो, किनभने उहाँसँगको मेरो स्पेसल रिलेसन भनेको एउटा टफ र टफेस्ट स्ट्रगलको रिलेसन छ, चल्दै आएको छ। त्यसको प्रभाव पनि हुनसक्छ, अर्थात् उहाँको आफ्नो बौद्धिकता, आफ्नो चाहिँ के छ अनुभव, आफ्नो आन्दोलनको एउटा नेतृत्व भावनाले त्यसले चाहिँ के छ उहाँको संश्लेषण पनि हुने कुरा भइहाल्यो। त्यसो गर्दाखेरि यहाँ गर्नुभएको छ, यो चाहिँ खुसीको कुरा हो। अब यो पुनर्गठन कसरी हुन्छ भन्दाखेरि उहाँले चाहिँ कवितामा लेख्नु भएको छ, कम्युनिस्ट आन्दोलनको पुनर्गठनमा कम्युनिस्ट आन्दोलन दोसाँधमा आयो, सच्चिने कि सिद्धिने युगले सोध्न थाल्यो, देशभरको आवाज हो पुनर्गठन गरौँ, नयाँ पङ्क्ति भनिरहेको छ अब पालो गरौँ भनेपछि त यो त के भयो भने पुरानो जति हामी चाहिँ काम नलाग्ने भयो, नयाँलाई दिनु पर्यो भनेर जो साम्राज्यवादीहरूको हल्ला चलेको छ अहिले त्यतैतिर जा, त्यो कुरा त सही हो, फेरि नयाँलाई दिनुपर्छ भन्नेमा विमति होइन है त्यो। त्यही कुरा चाहिँ के छ भने यसले समाधान पुरा गर्दैन भन्न मात्रै खोजे। अहिले मैले क्रिटिसाइज गरे होइन कि बहसको विषय छ भन्न खोजेको, त्यो बहस त हामी पछि गरौँला त्यो बारेमा। अनि नयाँ पङ्क्ति भनिरहेको छ, अब पालो गरौँ, पार्टी पुनर्गठन गरौँ, हामी पछि बसौँ, अरू युवाहरूलाई अघि सारौँ। त्यसले मात्रै पुनर्गठन हुन्छ भन्ने चाहिँ लाग्दैन। त्यसको ठाउँमा एउटा लेख नै लेखेर अलि प्रष्ट गरेको भए राम्रो हुन्थ्यो भन्ने हो कवितामा संक्षेपमा चाहिँ गर्नुभएको छ। यो चाहिँ पृष्ठ 127 मा छ। अब यति भनिसकेपछि थोरै आफ्नो कुरा पनि राखौँ भन्ने लाग्यो। यहाँ समय त अब छोटो छ, मैले बुझेको छु। कस्तो छ भन्दाखेरि यहाँ के अरे कमरेडहरू, हाम्रो नेतृत्व गर्नुभएका कमरेडहरू हुनुहुन्छ, तपाईँहरू प्रबुद्ध कमरेडहरू हुनुहुन्छ, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। र यो हल वैज्ञानिक समाजवादको पक्षमा चाहिँ उभिएको हल छ, जहाँ जेसुकै भए पनि अहिले सबभन्दा राम्रो सबै वैज्ञानिक समाजवादको पक्षमा आएको हल छ, यहाँ भरिएको छ, व्यक्तित्वहरू हुनुहुन्छ, क्रान्तिकारीहरू हुनुहुन्छ। म तपाईँहरूलाई एउटा हम्बल रिक्वेस्ट अर्थात् हम्बल अपिल गर्न खोजेको मैले चाहिँ त्यो कुरा के हो भने खास खास उत्पादन सम्बन्धले खास खास प्रकारका समस्याहरू पैदा गर्छन्।
समयक्रममा जस्तो अहिले झलनाथ कमरेडले पनि यहाँ लेख्नु भएको छ धेरै कुराहरू यसमा, त्यो कुरा छँदैछ, त्यसले पुष्टि गर्छ। खास खास समयमा उत्पादन सम्बन्धको विकासको क्रममा खास खास समस्याहरू पैदा गर्छन्। त्यो समस्यालाई चाबी खोल्ने काम जुन दार्शनिकले गर्छ त्यो सबैले गर्दैन, केही केही दार्शनिकहरूले गर्छन् त्यस्तो काम। किनभने त्यो समग्र आन्दोलनको वर्ग सङ्घर्षको अथवा उत्पादन सम्बन्धको र त्यो उत्पादन सम्बन्धबाट पैदा भएका चेतनाहरू, त्यो चेतनाको भित्र रहने संस्कृतिको संश्लेषण गरेर दर्शनको चाहिँ के छ निर्माण हुन्छ र त्यो दर्शनले गाइड गर्छ। त्यसो गर्दाखेरि नेपाल के अरे संसारमा पहिलो दार्शनिक, समाजवादी तरिकाले सोच्ने पहिलो दार्शनिक कपिल वस्तुमा जन्मनुभएका गौतम बुद्ध हुनुहुन्थ्यो। किन उहाँले त्यति बेला समाजवाद भन्ने शब्द चाहिँ थिएन, तर उहाँले जे सोच्नुभयो त्यो सोचाइ चाहिँ समाजवादी थियो। त्यो कुरा अर्कोले सोच्न सकेका थिएन। भौतिकवादी चाहिँ थिए, कपिल पनि भौतिकवादी हुनुहुन्थ्यो, त्यस्तै अरू अरू पनि भौतिकवादीहरू चाहिँ थिए, तर द्वन्द्ववादी र समाजवादी, समाजवादी शब्द नभए पनि समाजवादी गौतम बुद्ध हुनुहुन्थ्यो। अनि गौतम बुद्धको कुरा के थियो भने उहाँको चाहिँ अहिंसा परमो धर्म भन्ने थियो। हिंसा नगर भनेको कुखुरा नकाट भनेको कुरा थिएन, मान्छे नमार, महिलालाई पिटपाट नगर, गरिबलाई शोषण नगर भन्ने सिद्धान्त थियो उहाँको। मान्छेले अहिले जोड्न खोजेका छन्, धर्ममा जोड्न खोजेका छन्, कुखुरा नकाट, भैँसी नकाट, गाई नखाऊ भनेर भने हो बुद्धले भनेर प्रचार गर्छन्, मांसाहारी हुनुहुन्न भन्ने टाइपले कुरा गर्छन्। त्यो कुरा थिएन। त्यो कुरा के थियो भने गरिबमाथि उत्पीडन नगर, महिलामाथिको उत्पीडन नगर भन्ने थियो। अहिंसा परमो धर्म भन्ने चाहिँ सिद्धान्त बनाउनु थियो, डायलेक्टिकल कुरा थियो त्यो। तर त्यो कुरा केमा सीमित थियो भने धर्मको सुधारमा चाहिँ सीमित थियो। त्यही बेला अर्को दार्शनिक यता चीनमा मोजी भन्ने हुनुहुन्थ्यो, उहाँले पनि त्यही प्रकारको कुरा गर्नुहुन्थ्यो। अल फरादी भन्ने दार्शनिक हुनुहुन्थ्यो मध्यपूर्वमा, त्यो भनेको दोस्रो शताब्दीतिरको चाहिँ दार्शनिक हुनुहुन्थ्यो उहाँ। चौथो शताब्दीको चाहिँ मोजी हुनुहुन्थ्यो। हाम्रो छैटौँ शताब्दी र पाँचौँ शताब्दीको बिचको गौतम बुद्ध हुनुहुन्थ्यो। यो कुरालाई राज्यमा सुधार गर्नुपर्छ भन्ने अर्को दार्शनिक चाहिँ त्यसलाई टोटल ब्रेक थ्रो गर्ने दार्शनिक भनेको तपाईँको चाहिँ थोमस मोर हुनुहुन्थ्यो। र उहाँले चाहिँ युटोपिया भन्ने पुस्तक लेखेपछि 1516मा बुद्धको टोटल फिलोसफीलाई चाहिँ नयाँ उचाइमा उठाइदिनु भयो उहाँले। उठाएपछि समाजवाद युटोपिया भन्ने कुरा आइसकेपछि धर्ममा सुधारबाट हुँदैन कि राज्यमा सुधार गर्नुपर्छ उहाँले भन्नुभयो। उहाँले एउटा चाबी खोलिदिनु भयो। त्यो चाबी खोलेपछि आन्दोलन नयाँ प्रकारको भयो र त्यो चाबीलाई फेरि पछि कार्ल मार्क्सले 1848मा कम्युनिस्ट पार्टीको कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि उहाँले के भन्नुभयो भने वर्ग सङ्घर्ष त चल्दै आएको छ, त्यो वर्ग सङ्घर्षमा उत्पीडित जनताले सङ्गठित भएर लड्यो भने सत्ता प्राप्त गर्छ भनेर त्यो चाबी चाहिँ के छ भने मार्क्सले खोल्नुभयो। त्यसपछि पहिलो जनता सडकबाट सङ्घर्ष गरेर सत्ता प्राप्त गरेको पहिलो एक्जाम्पल भनेको के हो भने पेरिस कम्युन हो। पेरिस कम्युनलाई मैले के भनेको छु, के उदाहरण दिने गरेको छु भने 1903मा राइट ब्रदरले 9 सेकेन्ड जो प्लेन ग्लाइडर उडाएका थिए त्यस्तै थियो त्यो चाहिँ, त्यो 1871को पेरिस कम्युन। छोटो समय रह्यो तर त्यसको ठुलो ऐतिहासिक त्यसको के छ भन्दाखेरि महत्त्व छ। अब सङ्गठन चाहिन्छ भन्ने कुरा त मार्क्सले नै भनिसक्नु भएको थियो, तर सङ्गठन कसरी बन्छ, त्यसको डाइनामिजम के हुन्छ भन्ने कुरा लेनिनले त्यसको चाबी खोल्नुभयो। र त्यसपछि त्यो कुरा चाहिँ के छ भने त्यहाँ समाजवादी स्थापना भयो, हुनेवाला थिएन सजिलै, लेनिन नभएको भए समाजवादी स्थापना हुनेवाला थिएन। त्यसपछि त्यहाँ चाहिँ एउटा बहस के थियो भने एडभान्स प्रोडक्टिभ फोर्सले मात्रै समाजवादी स्थापना गर्छ, ब्याकवर्ड प्रोडक्टिभ फोर्सले चाहिँ के छ भने सम्भव छैन भन्ने बहस तेस्रो अन्तर्राष्ट्रियमा चलेको थियो। तर माओले के गर्नुभयो भने त्यसलाई ब्रेक गरिदिनु भयो। माओले के गर्नुभयो भने ब्याकवर्ड प्रोडक्टिभ फोर्सले पनि आइडियोलोजिकल कन्सियसनेस भयो भने त्यसले एडभान्स प्रकारको सोसाइटी निर्माण गर्न सक्छ भनेर अर्ध दास र किसानको अवस्थामा रहेका जनतालाई